विकास संस्थानले गर्दै आइरहेका काम थोरै जानकारी दिनु न।
दुग्ध विकास संस्थानले गर्दै आएका कामहरूमा मुख्य गरी देशभरिका आफ्नो सञ्जाल मार्फत चाहिँ कृषकहरूबाट, दुग्ध उत्पादक कृषकहरूबाट सहकारी, विशेषतः सहकारी संस्थाहरू मार्फत चाहिँ दुध चाहिँ सङ्कलन गर्ने अनि त्यो दुधलाई एक खालको प्रशोधन गरेर पास्चुराइज गरेर बजारमा बिक्री वितरण गर्ने र दुध बाहेक अरू केही दुग्ध पदार्थहरू घिउ, पनिर, मिठाईहरू, चिजहरू पनि चाहिँ उत्पादन गर्ने र आम उपभोक्ताहरूमा चाहिँ गुणस्तरीय दुग्ध उत्पादनहरू वितरण गर्ने चाहिँ काम गर्दै आएको छ दुग्ध विकास संस्थानले।
नेपाल सरकारको मातहतमा रहेको दुग्ध विकास संस्थान र निजी क्षेत्रबाट अहिले खुलिरहेका जति पनि कम्पनी छन्, प्रतिस्पर्धा कडा गर्न पर्ने कारणले दुग्ध विकास संस्थानलाई असहज भइरहेको छ भन्ने सुनिन्छ नि, के त्यही हो?
यो यहाँले भन्नुभएको कुरोमा सत्यता पक्कै पनि हो। हामीले विगतको कुरो गर्ने हो भने करिब 100% बजार चाहिँ दुग्ध विकास संस्थानको थियो। अब अहिले क्रमशः चाहिँ अरू निजी क्षेत्रका चाहिँ दुग्ध व्यवसायीहरू, निजी डेरीहरू पनि चाहिँ अगाडि आउँदै गरेको सन्दर्भमा चाहिँ दुग्ध विकास संस्थानको यो औपचारिक दुधको बजारमा चाहिँ करिब 25% हाराहारीमा मात्रै चाहिँ हामी अहिले छौँ। निजी क्षेत्र वास्तवमा सबै चाहिँ दुग्ध विकास संस्थानले गरेर सम्भव पनि थिएन र निजी क्षेत्रलाई आउन दिनुपर्ने थियो। नेपाल सरकारको त्यही नीति अनुसारै चाहिँ निजी क्षेत्र पनि आएको हो र अहिले निजी क्षेत्रको आइसकेपछि पनि दुग्ध विकास संस्थानको फेरि एउटा छुट्टै किसिमको भूमिका रहन्छ। हामी अब प्रतिस्पर्धा त निजी क्षेत्रसँग बिक्रीको सन्दर्भमा गर्छौँ, तर आम रूपमा चाहिँ दुधको सङ्कलन अथवा वितरणको सन्दर्भमा चाहिँ एउटा अभिभावकीय भूमिका पनि चाहिँ दुग्ध विकास संस्थानको हुन्छ र रहनु पर्छ। किनभने निजी क्षेत्रको निजी निजी बिचको चाहिँ एउटा प्रतिस्पर्धालाई सन्तुलनमा राख्नको लागि पनि चाहिँ यो दुग्ध विकास संस्थानको चाहिँ आवश्यकता रहन्छ।
विगतमा मिल्क होलिडेहरू धेरै हुन्थे, सडकमा किसानहरूले दुध पोख्थे। अहिले त्यो कता कता हराएको कि अथवा दुध माग बढी भएर किसानहरूले सहज रूपमा आपूर्ति गर्न पाएको हो कि अथवा के हो?
अब यो मिल्क होलिडेको सन्दर्भमा चाहिँ एउटा राष्ट्रिय स्तरमै चाहिँ ठुलो एउटा मुद्दाको इस्युको रूपमा चाहिँ रहिरहेको विषय छ। दुध त्यसको चाहिँ खपतभन्दा उत्पादन बढी भएको सन्दर्भमा र त्यसको चाहिँ वितरण प्रणालीलाई चाहिँ अलि व्यवस्थित गर्न नसकिएको सन्दर्भमा चाहिँ मिल्क होलिडे हुने गरेको हो। अब यसलाई अलिकति व्यवस्थित गराउने, वितरण प्रणालीलाई व्यवस्थित गराउनेमा पनि चाहिँ विगतभन्दा अहिले निकै चाहिँ प्रयासहरू भइराखेको छ र अहिले एउटा दुध, एक ठाउँको दुध चाहिँ उत्पादन भएको दुध सहज रूपमा अर्को ठाउँमा जानको लागि देशभरि नै धेरै मात्रामा चाहिँ रोड मिल्क ट्याङ्करहरू पनि परिचालित छन्। त्यसले गर्दाखेरि पनि मूल मिल्क होलिडे को चाहिँ कम भइरहेको अथवा अहिले भइरहेको अवस्था छैन। अहिले हामीले यो वर्षलाई बिहोर्न परेको छैन भने अर्को चाहिँ पाउडर प्लान्टहरू पनि चाहिँ छन्। अब सरकारी स्तरको दुध विकास संस्थानको विराटनगरमा पाउडर प्लान्ट छ भने यो धुलो दुध बनाउने कारखाना, त्यसै गरी चाहिँ निजी स्तरमा चाहिँ पोखरामा छ, त्यस्तै गरी चितवनमा छ र अरू पनि चाहिँ यस्ता कारखानाहरू खुल्ने चाहिँ क्रममा छन्। अब यसमा सरकारी स्तरबाट प्रदेश प्रादेशिक सरकारहरूले पनि चाहिँ पहल गरिरहेको अवस्था छ र यो वितरण प्रणालीलाई अलिकति व्यवस्थित गराउँदै जाँदाखेरि चाहिँ हामीले मिल्क होलिडे चाहिँ बिहोर्न पर्दैन। तैपनि चाहिँ अब यो बजारको कुरो र हरेक दिनको 365 दिनकै व्यवस्थित गर्नुपर्ने कुरोमा चाहिँ बढी दुध आउने यो सिस्टमभित्र वितरण प्रणालीको चाहिँ यो व्यवस्थित किसिमले जुन वितरण गर्छौँ हामी सिस्टमेटिक किसिमले, सिस्टमेटिक फर्मल च्यानलबाट हो, त्यो सिस्टममा आउँदाखेरि कहिलेकाहीँ चाहिँ फ्लो बढी हुँदाखेरि त्यो समस्या चाहिँ बेहोर्नै पर्दैन भोलिको दिनमा भनेर चाहिँ अहिले हामी फेरि ग्यारेन्टी नै गर्ने अवस्थामा चाहिँ त छैन।
अहिले पनि भारतबाट धुलो दुधहरू आयात भइरहेको छ भन्ने चोरको बाटो गरेर भन्ने यहाँ यता कता सुनिन्छ।
अब यो चोर बाटोबाट आएको बारेमा चाहिँ मलाई जानकारी भएन र अहिलेकै मितिको कुरा गर्नुहुन्छ, अहिले नै भन्नुहुन्छ भने चाहिँ यो दुध बढी हुने यो सिजन हो, फ्लस सिजन हो। त्यस कारण चाहिँ अहिले चाहिँ धुलो दुधको चाहिँ आवश्यकता पर्दैन नै, किनभने हामीसँग चाहिँ कच्चा दुध नै पर्याप्त मात्रामा छन्। त्यसले गर्दा अहिले धुलो दुधको आवश्यकता पर्दैन। त्यसकारण चाहिँ अहिले आयात भएकोमा चाहिँ मलाई विश्वास लाग्दैन। तर भोलि अब हामी सुक्खा सिजनमा जब पुग्छौँ त्यतिखेर चाहिँ पक्कै पनि हाम्रो उत्पादन भएका कच्चा दुधले देशभरिका चाहिँ जति वितरण प्रणालीलाई व्यवस्थित गराउन सके पनि हामीलाई चाहिँ माग अनुसारको चाहिँ दुध तथा दुग्ध पदार्थहरू आपूर्ति गर्न चाहिँ हम्मे हम्मे नै पर्छ। हो, त्यो अवस्थामा चाहिँ त्यस्तो किसिमबाट पनि भित्रिने सम्भावना टड्कारै देखिन्छ।
दुध विकास संस्थानले अहिले पाउडर दुध चाहिँ कतिको स्टक राखिरहेको छ?
हाम्रो विराटनगरमा जुन धुलो दुध कारखाना छ त्यहाँ चाहिँ हामी उत्पादन गरिराखेका छौँ। त्यसै गरी पोखराको सुजल डेरीसँग सम्झौता गरेर अहिले हामीले कच्चा दुध पठाएका छौँ र त्यहाँ धुलो दुध बनिराखेको छ हाम्रो, त्यो चाहिँ हामी सुक्खा सिजनमा प्रयोग गर्नको लागि। त्यसै गरी चितवन मिल्क प्रालीसँग पनि चाहिँ हामी सम्झौता गर्ने छलफलमा छौँ। यो चाहिँ अलि पहिल्यै हुनुपर्थ्यो। लामो समयदेखि चाहिँ चितवन मिलको चाहिँ कारखानामा समस्या आएको हुनाले चाहिँ त्यो सञ्चालनमा थिएन, अहिले भर्खरै सञ्चालनमा चाहिँ आएको छ। तर उहाँहरू आफ्नै त्यति धेरै चाहिँ दुधको सङ्कलन गरिराख्नु भएको छ र हामीलाई पनि हामीसँग पनि केही मात्रामा चाहिँ सम्झौता गर्ने इच्छा पनि व्यक्त गर्नुभएको छ। हामीले आफै पनि पहल गरिरहेछौँ त्यो सन्दर्भमा र आजै मात्रै पनि चाहिँ छलफल भयो र चितवन मिल्कसँग पनि हामी सम्झौता गरेर त्यहाँबाट पनि पाउडर बनाउँछौँ।
किसानहरूले दुध विकास संस्थानलाई दिएको दुधको भुक्तानी तोकिएको समयमा पाउँदैनन्, डि.डि.सीले चाहिँ बेला बेलामा इष्ट रोकिदिने गरेको छ भन्ने किसानहरूको तर्फबाट गुनासो आउँछ। यहाँ त भर्खरै मात्रै आउनुभएको होइन, के छ अहिले यहाँ आइसकेपछिको अवस्था? किसानहरूले भुक्तानी सहज रूपमा पाइरहेको अवस्था छ अथवा बाँकी छ?
अब हाम्रो यो चाहिँ अब नियमितै किसिमबाट गइराख्ने कुरा हो। हामीले हप्ता दिन अथवा बढीमा 2 हप्ता भन्दा बढी चाहिँ केन्द्रीय कार्यालयबाट पठाउँदाखेरि त्योभन्दा ढिलो चाहिँ हामीले गरेका छैनौँ, केही अपवाद बाहेक। त्यति हुँदा पनि फेरि हाम्रो आयोजनामा जाने, आयोजनाबाट फेरि सम्बन्धित ब्याङ्कमा जाने, अनि फेरि त्यो सहकारी संस्था मार्फत चाहिँ वितरण गर्दाखेरि त्यो रुटमा पनि एउटा समय लिने कुराहरू पनि चाहिँ हुँदो रहेछ। त्यसले गर्दाखेरि आज मात्रै एकजना कृषक आउनु भएको थियो, त्यो बारेमा पनि गुनासो गर्दाखेरि हाम्रो तर्फबाट चाहिँ 2 हप्ताभन्दा बढी, केन्द्रीय कार्यालयको तर्फबाट 2 हप्ताभन्दा बढी नहुने गरी नै चाहिँ हामी पहल गरिराखेका छौँ र किसानहरूलाई समस्या पनि छ, उहाँहरूले त्यो हाम्रो अप्ठ्यारालाई पनि केही बुझ्नु पनि भएको छ। तर हामी सकेसम्म छिटो भुक्तानी गर्नमा चाहिँ हाम्रो प्रयास चाहिँ रहन्छ र रहिराखेको छ।
नक्कली किसानहरू खडा गर्छन् भन्ने विगतमा चर्चा हुन्थ्यो, अहिले त्यस्तो समस्या छ कि छैन?
होइन, यो विषयमा मैले पनि आएपछि सुनिराखेको छु। अहिले पनि कतिपय गुनासोको रूपमा, आम रूपमा होइन, बेला मौकामा गुनासोको रूपमा यसलाई चाहिँ एकदम न्यूनीकरण गर्नको लागि चाहिँ हामी एकदमै प्रयासरत छौँ। हिजो मात्रै काठमाडौँ दुग्ध वितरण आयोजनाको आयोजनामा बालाजुमै यो अन्तर्गतका 19वटै चिस्यान केन्द्रका प्रमुखहरूसँग बसेर हामी 2-3 घन्टै चाहिँ विस्तृत रूपमा चाहिँ छलफल गरियो। मैले स्पष्ट रूपमा चाहिँ के निर्देशन दिएको छु भनेदेखि चाहिँ हिजो जुन रूपमा चाहिँ सोच्नु भएको थियो अथवा काम गरिराख्नु भएको थियो, जुन कमी कमजोरीको सन्दर्भमा राम्रो काम त गरिराख्नु भएको थियो त्यसलाई निरन्तरतै दिनुहोस्, तर कमी कमजोरीको चाहिँ त्यो रूपमा नसोच्नुहोस्। आज समय सन्दर्भ धेरै फरक छ, हामी सुधारिएर अगाडि बढ्नुपर्छ भन्ने विषयमा चाहिँ स्पष्ट निर्देशन दिएको छु। र उहाँहरूको सन्दर्भका चाहिँ केही अप्ठ्याराहरूलाई पनि चाहिँ अब केन्द्रीय कार्यालयको तर्फबाट अथवा आयोजनाको तर्फबाट फुकाउनु पर्ने कुराहरूमा पनि चाहिँ हामी फुकाउन चाहिँ तत्पर छौँ भन्ने विषयमा पनि छलफल भएको छ। र अबको दिनमा त्यस्तो खालको गुनासो यदि आयो भने त्यसलाई चाहिँ हामी तत्कालै अब के किसिमको चाहिँ गल्ती गरिएको, के किसिमको चाहिँ कमी कमजोरी भएको, तत्त किसिमको चाहिँ कारबाही चाहिँ हाम्रो विनियमावली अनुसार गर्नको लागि चाहिँ हामी केन्द्रीय कार्यालयको चाहिँ व्यवस्थापन चाहिँ एकदम तत्पर छौँ। मतलब त्यो गर्नेमा चाहिँ हामी त्यो किसिमको एक्सन लिन एकदमै त्यसमा कसैले गल्ती गरेको छ भने कारबाही गर्न पनि तयार छौँ र कर्मचारीलाई अप्ठ्यारो परेको छ भने त्यसलाई चाहिँ सहजीकरण गर्न फुकाउनको लागि पनि तयार छौँ।
कारवाही गर्न तयार हुनुहुन्छ?
एकदमै त्यसमा चाहिँ स्पष्टै छ। मैले जहाँ जाँदाखेरि पनि चाहिँ यो कुरा चाहिँ प्रष्ट रूपमा भन्ने गरेको छु। म आएपछि पनि सबै आयोजनाहरूमा म पुगिसकेको छु, धनगढीदेखि विराटनगरसम्म, र सबै त्यहाँनिर उपलब्ध साथीहरूलाई राखेर चाहिँ अब कसरी जानुपर्छ दुग्ध विकास संस्थान भन्ने बारेमा पनि चाहिँ स्पष्ट किसिमको चाहिँ निर्देशन दिएको छु। र अहिलेको चाहिँ समस्या भनेको हाम्रो यो सानातिना व्यवस्थापकीय कमजोरी नै मुख्य समस्या हो, हाम्रो ठुलो समस्या छैन। र त्यो व्यवस्थापकीय कमजोरीलाई चाहिँ सुधार गर्नको लागि हरेक व्यक्तिले मनन गर्न पर्यो र व्यवस्थापनमा भएका मान्छेहरूले चाहिँ इमान्दारपूर्वक त्यसको चाहिँ नेतृत्व गर्न पर्यो, अग्रसरता लिन पर्यो र जहाँ कमी कमजोरी भएको छ त्यहाँनिर चाहिँ कमी कमजोरी गर्नेलाई चाहिँ विनियमावली बमोजिम कारबाही पनि स्पष्ट रूपमा गर्न पर्यो भन्ने किसिमले निर्देशन दिएको छु मैले। र चाहिँ कर्मचारीलाई फेरि अप्ठ्यारो परेको ठाउँमा चाहिँ सहयोग गर्ने, सहजीकरण गर्नमा पनि चाहिँ आयोजना प्रमुख अथवा उच्च व्यवस्थापनको चाहिँ टिमले चाहिँ त्यो गर्नुपर्छ भन्नेमा चाहिँ प्रष्ट किसिमले चाहिँ सन्देश दिएको चाहिँ छु।